त कोहीको चिन्ता मलाई न त कोहीको डर, यो चाहिँ राम्रो भएर पो के नापेको छ र रूपले केही नि गर्दैन।
ए राम्री भई जसले पनि माया प्रेम जोड्छ, यस्तीलाई त बे गरिनी 10 दिन नभई छोड्छ, रूप नि राम्रो चाहिन्छ।
ए नडाके नि भोज भात हेर्न लुखुरु लुखुरु जान्थ्यो, चामलको भात पायो भने तिलपाती नि खान्थ्यो, यसले खाएको हेर्दालाई।
ताली सबै खाजा खान डाक्यो भने सबैको भाग भ्याउँथे, एक्लै होइन भाइ बहिनीलाई लस्कर लाएर ल्याउँथे, थिएन ला सरम।
ए कठै कसले काम लगाइदिएछ दरी गाउने ठाउँमा, चोरको सन्तान भन्यो भने सबले चिन्छन् गाउँमा, चोर्न पुग्थे जहाँ पनि।
आफै चोर्थी दुनियाँले अगतिलो ठान्थे, जुत्ता चप्पल हराएसी यसकै घरमा जान्थे, भकारीमा लुकाउँथे। बुझ्नुभयो? नमस्कार है सबैजनालाई। म दिदीले पनि भनिसक्नु भएको छ, कलाकार, गायक तथा सञ्चारकर्मी पनि हुँ। रोल्पाको यो लागिरहेको चतुर्भुज माण्डवी कृषि पर्यटन तथा सांस्कृतिक महोत्सवमा हिजोबाट म यहीँ छु। हिजो अलिकति दर्शकहरू कम हुनुहुन्थ्यो, आज धेरै हुनुहुन्छ। आरामै हुनुहुन्छ? आज सरस्वती पूजा, सरस्वतीको पूजा गरिसक्नुभयो होला सबैजनाले। रातो टिका लगाएर आउनु भएको छ है। आमाहरू, त्यस्तै हाम्रो भाइ बहिनीहरू, दिदी दाईहरू, अझ विशेष गरी हाम्रो महिला दिदी बहिनीहरूले त लिपस्टिक पनि मजाले लगाएर आउनु भएको रहेछ। अलि राम्री हुनुपर्छ नि होइन मेलामा आएको बेलामा। ल एकचोटि अब हामी बबिता बानिया जेरी र म एउटा दोहोरी सुनाउँछौँ यति बेला तपाईँको माझमा। दोहोरी सुन्ने हो? खै सुनेन मैले, के भने? दोहोरी सुन्ने हो? दोहोरी पक्कै पनि रोल्पालीलाई दोहोरी भनेपछि एकदमै मनपर्छ, हामीलाई पनि थाहा छ। यति बेला आफैमा बहुचर्चित लोकतन्त्र दोहोरी गायिका, कमेडियन, गाई जात्रा पनि उहाँका धेरै आइसकेका छन्। तपाईँहरूले पनि युट्युबमा हेर्नुभयो होला। हाम्रो धेरै जसो सहकारी सँगै हुने गर्छ। बबिता बानियाजीको लागि जोरदार ताली बजाउनु होला। यति बेला म अगाडि बढाउँछु र हामी दोहोरी प्रस्तुत गर्न चाहन्छौँ यति बेला। त्यसपछि ट्र्याकहरू पनि छन्, हामी ट्र्याकमा पनि गीत गाउँछौँ र हाम्रो अन्य प्रस्तुतिहरू पनि रहने नै छ। अहिलेलाई भने हामी चोरको सन्तान भन्ने गीत प्रस्तुत गर्न चाहन्छौँ तपाईँको माझमा। र यति बेला एउटा माइक्रोफोन कृपया पुर्याइदिनु होला। हेलो,
आज विशेष दिन पनि परेको छ, विद्याकी देवी सरस्वतीको पूजा आजा गर्ने, आराधना गर्ने अनि अहिलेसम्म स्कुलमा भर्ना नभएका र लेखपढमा सहभागी नभएका बाबु नानीहरूलाई कखरा सिकाउने दिन पनि हो। र आजको यो दिन म सरस्वती मातालाई सम्झिँदै सरस्वती वन्दना सुरुवात गर्न चाहन्छु। सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंसवानम समेत विद्यादानं करोति मे। हाँसको वाहनमा वीणा र पुस्तक धारण गरेर सवार भएकी हे सरस्वती माता, मलाई ज्ञान देऊ। यही वन्दनासँगै यति बेला भने सम्पूर्ण रोल्पा अनि प्युठानको दर्शकहरू हुनुहुन्छ, यहाँहरूको लागि दोहोरी भनेपछि यहाँलाई पक्कै पनि मनपर्छ हो कि होइन? दोहोरी मनपर्छ होइन त? दोहोरी मनपर्ने चाहिँ तार र ताली बजाइदिनुहोस् त, हेरौँ कस्तो हुँदो रहेछ यतातिरको ताली।
अलि मजा आएन क्या तालीमा। ल हामी 1 2 3 भन्छौँ है।
अलि
एक पहिलोचोटि यताबाट बजाउने, त्यसपछि बिचबाट अनि उतातिरबाट। ल पहिलो पालो यताको, 1 2 3।
मैले जितेँ है त,
100मा 30 नम्बर है, 100मा 30 आयो।
30 आयो जम्मा।
ल मामिता बिचको पालो, 1 2 3।
अब
ल 100मा 60, फर्स्ट डिभिजन आयो। उता
यतापट्टि बाँकी नै छ। अब 3, अब 3
ल तिनटै 40 आयो।
यतापट्टिको 40 जति आयो, यताकोले जित्यो है। ल अब नाच्न चाहिँ तपाईँहरूले अब ताली बजाउन जित्नुपर्छ। र यो गीतको बारेमा थोरै बोल्न चाहन्छु। यो गीत केही समय अगाडि शंकर क्षेत्री अनि मैले बजारमा ल्याएको रोइला गीत हो। यसमा चाहिँ एकअर्कालाई मजाले घोचपेच छ। यो हामी हाम्रो एल्बमबाट नै साभार गरेर गाउँदैछौँ। यहाँलाई मन पर्यो भने ताली बजाएर नाचेर साथ दिनुहुनेछ। र अब सुरु गरौँ रोइला दोहोरी। गीतको नाम हो चोरको सन्तान है त।
ल यो गीतमा जे कस्तो भन्ने प्रश्न थाहा हुन्छ, म कस्तो भन्ने प्रश्न थाहा हुन्छ है।
थाहा भइहाल्छ नि, किन नहुनु ल।
सबैजना नाच्न रेडी हुनुहोस् है। ताली है सबैजनाको ताली। झ्याम झ्याम तरर, झ्याम झ्याम तरर। अलिकति माइक ठुलो बनाइदिनु।
चेरीसँग न्युन खोज समयको नाश हो, जेरीसँग न्युन खोज समयको नाश हो, कस्तालाई त जित्न दिन तिमी त एक्कास हो।
ए
घम्सा घम्सी खेलेर सक्छौ भने आज देखाउ मलाई खेलेर, घम्सा घम्सी खेलेर सक्छौ भने आज देखाउ मलाई खेलेर, घम्सा घम्सी सक्छौ भने आज देखाउ मलाई खेलेर, घम्सा घम्सी खेलेर।
हेरौँला ताली सबैको। है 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 है।
हरिओम।
ए लौ न हजुर धेरै पछि कताबाट झुल्की, लौ न हजुर चतुर्भुजमा कताबाट झुल्की, सहर गर जेरी भइछे हाम्री गाउँकी टुल्की, आइछौ जेरी बनेर गाउँमा सबले डाक्थे टुल्की टुल्की भनेर, आइछौ जेरी बनेर गाउँमा सबले डाक्थे टुल्की टुल्की भनेर, आइछौ जेरी बनेर गाउँमा सबले डाक्थे टुल्की टुल्की भनेर, आइछौ जेरी बनेर।
टुल्कीको लागि ताली बजाइदिनुहोस्।
ल हेर्नुहोस् है, गाउँमा टुल्की भन्ने अलि जेरी अरे।
हो के मेरो नाम टुल्की होला आमा? ल भन्नुहोस् त दिदी, टुल्की जस्तो छु? त्यसै टुल्की अर्कालाई। उसको नाम चाहिँ के हो म भनिदिन्छु अहिले। यहाँसम्म भएर चट्ट कोट प्यान्ट लाएँ, सर्ट प्यान्ट लाएर आएँ भने कसैले फुइँ लाउन पर्दैन। ए हल्का हल्का दोहोरी गाउने गायक भएको रहेछ, हल्का हल्का दोहोरी गाउने गायक भएको रहेछ, को भन्या त पल्लो गामको जुठेको रहेछ, घम्सा घम्सी खेलेर सक्छौ भने आज देखाउ मलाई खेलेर, घम्सा घम्सी खेलेर सक्छौ भने आज देखाउ मलाई खेलेर, घम्सा घम्सी खेलेर सक्छौ भने आज देखाउ मलाई खेलेर, घम्सा घम्सी खेलेर।
कडै गाइन्छ के को हल्का जुठे
हरि हरि।
के को हल्का कडै गाउँछु म, सुन यहाँ।
हो कडै हो।
हे नाम चलेको दोहोरी साँझमा मैले जागिर खाछु, काठमाडौँमा नाम चलेको दोहोरी साँझमा मैले जागिर खाछु, पहिले जस्तो ठानी हौली अहिले खतरा भाछु, दोहोरीमा हारेर।
ए
ताली सबैको। जानी भयो आज अँध्यारो मुख पारेर दोहोरीमा हारेर, जानी भयो आज अँध्यारो मुख पारेर दोहोरीमा हारेर, जानी भयो आज अँध्यारो मुख पारेर दोहोरीमा हारेर। तिमी
ए कठै कसले काम लगाइदिएछ बिचरा यो मान्छेलाई।
आफै लाग्यो, आफै लाग्यो।
दोहोरी गाउने ठाउँमा दोहोरी साजमा नाम चलेको दोहोरी साजमा जागिर खाएको छु रे। दोहोरी साज भनेको गीत गाउने ठाउँ हो क्या, बुझ्नुभयो? बुझ्नुभयो कि भएन? यो केटालाई ए कठै कसले काम लगाइदिएछ दोहोरी गाउने ठाउँमा, चोरको सन्तान भन्यो भने सबले चिन्छन् काममा, चोर नपुग्थे जहाँ पनि।
काँचो
पहलेकै चोर हो हजुरबालाई भए पनि चोर नपुग्थे जहाँ पनि।
ताली बजाउने ताली बेला
पहलेकै चोर हो हजुरबालाई भए पनि चोर नपुग्थे जहाँ पनि।
हो, यस्तै हुनुपर्छ।
यस्तो ह्यान्डसम मान्छेलाई चोर, म चोर जस्तो छु
चोर गाउँमा त हो, चोरको सन्तान भनेपछि बाबु बाजे सबै हो।
होइन। बरु यिनी कस्तो सुन्नुहोस् है, हे म अर्कालाई चोर भन्ने, हे आफै चोर थिए दुनियाँले अगतिलो ठान्थे, आफै चोर थिए दुनियाँले अगतिलो ठान्थे, जुत्ता चप्पल हराएसी यसकै घरमा जान्थे, भकारीमा लुकाउँथे।
हो।
बुझ्नुभयो? सबै घरमा चोर्थे, भकारीमा लुकाउँथे, सबैको मन दुखाउँथे, जुत्ता चप्पल चोर्थे, भकारीमा लुकाउँथे, सबैको मन दुखाउँथे, जुत्ता चप्पल चोर्थे, भकारीमा लुकाउँथे, सबैको मन दुखाउँथे। के चोर्ने रे?
चोर्छु जुत्ता चप्पल कहीँ नपाएर। ऊ चाहिँ कस्तो थियो भने सुन्नुहोस्। हे नडाके नि भोज भातेरमा लुखुर लुखुर जान्थ्यो। कहीँ भोज भातेर छ अरे, कसैको बिहा छ अरे भन्यो भने डाक्नै पर्थेन, मासु र भात पाके खाएर भनेपछि पुगिहाल्ने क्या। यहाँ नि त्यस्तै मान्छे छन् कि क्या हो, यहाँका त छैनन् होला। ए नडाके नि भोज भातेरमा लुखुर लुखुर जान्थ्यो, चामलको भात पायो भने तिन पाथी नि खान्थ्यो, यसले खाएको हेर्नलाई
ताली है सबैजनाको ताली सबैले बजाउनु पर्यो।
मान्छेको भिड लाग्थ्यो वरपर हेर्नलाई, यसले खाएको हेर्नलाई मान्छेको भिड लाग्थ्यो वरपर हेर्नलाई, यसले खाएको हेर्नलाई मान्छेको भिड लाग्थ्यो वरपर हेर्नलाई, यसले खाएको हेर्नलाई। तिन तिन पाथी खाने चामलको भात
ल हेर्नुहोस् त, एकजना मान्छेले 3 पाथी चामलको भात खान्छ, यो नहुने कुरा हो के होइन भन्नुहोस् त।
ऊ बेला खा हो त्यो बेलामा त।
बरु ऊ चाहिँ कस्तो है, मैले कहिले कहिले जेरी खाजा खान आऊ भन्यो भने, हे खाजा खान डाक्यो भने सबैको भाग भ्याउँथे, खाजा खान डाक्यो भने सबैको भाग भ्याउँथे, एक्लै होइन भाइ बहिनीलाई लस्कर लाएर ल्याउँथे, थिएन ला सरम। खाने बेला भासी ढुक्थी हाम्रै घरमा, थिएन ला सरम। खाने बेला भासी ढुक्थी हाम्रै घरमा, थिएन ला सरम। खाने बेला भासी ढुक्थी हाम्रै घरमा, थिएन ला सरम।
ए यो केटो रेल भनेर हेर्न जान्थ्यो, ट्र्याक्टर आयो भने ट्र्याक्टर गट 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 रेल आयो रेल आयो रेल आयो भने हेर्न जाने क्या, ट्र्याक्टर आयो भने। यस्ता के कुरा हो।
त्यस्तो त होइन।
रेल भनेर हेर्न जान्थ्यो, ट्र्याक्टर आयो भने हड्डी सड्डी सबै खान्थ्यो, मासु पायो भने ट्र्याक्टरलाई नि रेल भन्थ्यो।
ताली ताली सबैको
परेको पानी बास्न आउने तेल भन्थ्यो, ट्र्याक्टरलाई नि रेल भन्थ्यो। परेको पानी बास्न आउने तेल भन्थ्यो, ट्र्याक्टरलाई नि रेल भन्थ्यो।
होइन होइन। आमामामा फुर्ती पनि कति लगाएको हे, फुर्ती लाउँछ भने जस्तो केही नि बाँकी छैन, फुर्ती लाउँछ भने जस्तो केही नि बाँकी छैन, अहिलेसम्म बिहे गर्ने केटो बाँकी छैन, रुख हेरेरै तर्सिन्छ। यस्ती नराम्रीलाई कसको माया बर्सिन्छ, रुख हेरेरै तर्सिन्छ। यस्ती नराम्रीलाई कसको माया बर्सिन्छ, रुख हेरेरै तर्सिन्छ। यस्ती नराम्रीलाई कसको माया बर्सिन्छ, रुख हेरेरै तर्सिन्छ।
ए न त कोहीको चिन्ता मलाई, न त कोहीको डर, न त कोहीको चिन्ता मलाई, न त कोहीको डर। होइन, हेर्न पनि कति साह्रो हेर्थ्यो हो। म त्यस्तो मान्छे तर्साउनु जस्तो नराम्रो छु त दिदी, म त्यस्तो मान्छे तर्साउनु जस्तो छु त त्यस्तो? यस्ती नराम्रीलाई कसको माया बर्सिन्छ अरे? के मैले कोही नै नपाएर बिहा नगरी बसेँ होला त अहिलेसम्म? ल भन्नुहोस् त,
खै पाएको भए त बिहे हुनुपर्ने होइन र?
ल भन त भाइ, मैले कोही नै नपाएर बिहा नगरे होला त? अब अहिले बिहा गर्न पर्यो, घरजाम गर्न पर्यो भनेर त ढाका टोपी लाउने त दाँत फुक्लाले त लान्छ मलाई। त्यो केटाहरू कुरै छोडौँ। ए न त कोहीको चिन्ता मलाई, न त कोहीको डर, यो चाहिँ राम्रो भएर पो के नापेको छ र रूपले केही नि गर्दैन।
ताली सबैजनाको।
भयो भने
भई जसले पनि माया प्रेम जोड्छ, हो कि होइन? केटाहरूलाई अलिकति राम्रै देख्यो भने ल यससँग ल पार्न पाए हुन्थ्यो भन्ने हुन्छ कि हुँदैन भन्नुहोस् त? हो, ए राम्री भई जसले पनि माया प्रेम जोड्छ, यस्तीलाई त बे गरिनी 10 दिन नभई छोड्छ, रूप नि राम्रो चाहिन्छ। आफू राम्रो भए जस्तो पनि पाइन्छ, रूप नि राम्रो चाहिन्छ। आफू राम्रो भए जस्तो पनि पाइन्छ, रूप नि राम्रो चाहिन्छ। आफू राम्रो भए जस्तो पनि पाइन्छ, रूप नि राम्रो चाहिन्छ।
ए कति मान्छे आए गए माया लाउनलाई त मैले केटा पाएर नराम्रो भएर बिहा नगरे भन्नेले कान खोलेर सुन्ने। कति मान्छे आए गए माया लाउनलाई त खप्पर पनि तरो चाहिन्छ, हामीलाई पाउनलाई त रूपले केही नि गर्दैन। मै हो भन्ने मान्छे जेरीलाई मन पर्दैन, रूपले केही नि गर्दैन। मै हो भन्ने मान्छे जेरीलाई मन पर्दैन, रूपले केही नि गर्दैन। मै हो भन्ने मान्छे जेरीलाई मन पर्दैन, रूपले केही नि गर्दैन।
पक्कै पनि कस्तो लाग्यो दोहोरी?
हजुर
अलिक खै अलिक सुन्दैन, कस्तो लाग्यो? सबैले भन्नु पर्यो, कस्तो लाग्यो? राम्रो लाग्यो?
राम्रो लागेको भए ताली आफै बज्छ, हामीले केही भन्नु पर्दैन।
ल एकपालि सबैले है 100मा 100 आउने गरेर ताली बजाउनु पर्यो।
यो चाहिँ केही समय अगाडि आएको गीत हामीले यहाँहरूलाई सम्झना मात्र गरायौँ। यदि यहाँहरूले हेर्नुभएको छैन भने युट्युबमा बबिता बानिया जेरी अथवा शंकर क्षेत्री अनि चोरको सन्तान टाइप गरेर हेर्न सक्नुहुनेछ। असाध्यै रमाइलो घम्साघम्सी छ। यति बेला चाहिँ हामी भर्खरै आएको गीतको अहिले प्रोमो मात्रै, गीत चाहिँ एकछिनपछि गाउँछौँ। रतौलीमा चल्ने एउटा लयलाई हामीले पञ्चेबाजामा दुलादुलै भनेर गाएको छौँ। एल्बमको नाम पनि दुलादुलै हो। यहाँले
युट्युबमा हेर्नु होला, त्योमा चाहिँ म बेहुला नै बनाएको छु, जेरी चाहिँ बेहुली भनेर मस्किन्छन् होइन।
म बेहुली भनेको छु।
त्यो गीत यति बेला हामी छोटो माथि सुनाउँछौँ र पछि हामी फेरि आएर अरू लामो सुनाउला।
गीत यस्तो छ। ए दिदी दुलायो दुलै लिन, सोधन साथी हो जन्ती आए किन, सोधन साथी हो जन्ती आए किन, सोधन साथी हो जन्ती आए किन।
ताली सबैको, सबैले ताली झामझाम।
बिहे गरेर त एउटा दुलैले लानलाई त दुला मात्रै आयो हुन्थ्यो नि होइन, त्यो दुनियाँबाट जन्ती किन ल्याएन भन्ने कुरो छ क्या। जन्ती किन आएर छ ल भनिदिनुहोस् त।
ए दुलैमा को हो तिमीलाई लान, भन्देऊ न साथी हो जति आए खान, भन्देऊ न साथी हो जति आए खान, ए भन्देऊ न साथी हो जति आए खान, भन्देऊ न साथी हो जति आए खान।
साथी हो जन्ती आए खाना, भन्देऊ न साथी हो जन्ती भन्देऊ न साथी हो जन्ती। यो चाहिँ प्रोमो मात्रै हो। हामी लाइभमा पनि गाउँछौँ, अहिले ट्र्याक पनि छ, अन्य गीतहरू पनि गाउँछौँ। हाम्रो यो दर्शकहरूलाई जानकारी दिनको लागि मात्र एकैछिन हामी उपस्थित भएको हो। पछि हाम्रो अन्य प्रस्तुति छन्, कहीँ नजानुहोला।
एकछिन जोरदार ताली दिनु होला, हामी बिदा हुन्छौँ अहिलेलाई।
हेरिरहनुहोला। समय सम्झना गर्दै हामी बिदा पर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
र एकैछिन है बबिता बानियाज्यू, यहाँ शंकर क्षेत्रीज्यूले हाम्रो गायक हुनुहुन्छ र आफैमा मोडल पनि हुनुहुन्छ, उहाँले अलिकति प्रहार गर्नुभएको छ है, हाम्रो छोरीमाथि अलिकति प्रहार गर्नुभएको छ।
हेलो।
तिम्रो रूपै नभएर हो कि तिम्रो बिहे नभएको भनेर म भन्न चाहन्छु,
यस,
छोरा हुँदा मन्दिर गई बत्ती बालेको देखेकी छु, छोरा हुँदा मन्दिर गई बत्ती बालेको देखेकी छु, छोरीलाई गर्भबाट नै फालेको देखेकी छु। छोरा हुँदा मन्दिर गई बत्ती बालेको देखेकी छु, छोरीलाई गर्भबाट नै फालेको देखेकी छु। कति अचम्म छ है यो हाम्रो गाउँ समाज, कति अचम्म छ है यो हाम्रो गाउँ समाज। छोराले घर निकाला गर्दा छोरीले पालेको देखेकी छु। हजुर सम्पूर्ण आमा, सम्पूर्ण छोरीहरू, नानीहरूको सम्मानमा एकपटक जोरदार ताली बजाइदिनु होला, हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले पनि रोल्पाली दर्शकलाई भेट्ने दिन गनेको, मैले पनि रोल्पाली दर्शकलाई भेट्ने दिन गनेको हो। यो सारा यो मास जे जति छ तपाईँ हाम्रै भेट हुनको लागि बनेको हो। त्यस्तो विधि नराम्री नै छु पर्पोज राखेको थिएँ, मैले आँखा लगाइनँ, त्यही भएर मलाई यत्रो मान्छे अगाडि नराम्री भनेको हो।
धेरै धेरै धन्यवाद।
जेरीले जे भनेर भए पनि मन फेरेकी छन्, जेरीले जे भनेर भए पनि मन फेरेकी छिन्। तिमीलाई मैले किन हेर्नु पर्यो जेरी, मलाई त्यहाँ राम्ररी नानीले हेरेकी छिन्। धन्यवाद।
पक्कै पनि राम्री राम्रीले हेर्दै हुनुहुन्छ शङ्कर क्षेत्रीज्यू र एकदमै कुशल गायक हुनुहुन्छ, मोडल हुनुहुन्छ, सञ्चारकर्मी। र यसै गरी तपाईँलाई हँसाउनको लागि, लोटपोट गराउनको लागि र पक्कै पनि आज श्री पञ्चमीको दिन रहेको छ, विद्याकी देवी सरस्वतीको सधैँभरि तपाईँको वाणीमा वास होस्, यही हामी शुभकामना प्रदान गर्न चाहन्छौँ। र।